नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म कृष्ण तिमल्सिना। समग्रमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजा आइसकेपछि मुलुक यति बेला अब कस्तो सरकार बन्छ, अब सरकारको नेतृत्व कसले गर्छ भन्ने बहसमा जोडिएको छ। बहस गर्नुपर्ने विषय चाहिँ होइन, किनकि जनमत आइसकेको छ, स्पष्ट जनमत वाम गठबन्धनका पक्षमा छ र अब बन्ने सरकार वाम गठबन्धनभित्रको आन्तरिक सहमतिमै बन्छ र शक्तिको बाँडफाँड पनि त्यही अनुसार हुन्छ। 2 नम्बर प्रदेश बाहेक बाँकी 6वटा प्रदेशमा पनि वाम गठबन्धनकै सरकार बन्दैछ। तर यति हुँदाहुँदै पनि यति बेला राष्ट्रिय राजनीतिमा एउटा बहसको विषय बनिराखेको छ, सरकार पहिले बन्ने हो कि राष्ट्रिय सभाको गठन चाहिँ पहिले हुने हो, अथवा सरकार पहिले बन्ने हो वा वाम गठबन्धनको दुई दल एकता पहिले हुने हो। यो विषय राजनीतिक बहसको विषय बन्दै गर्दा आज हामी नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्मासँग यही प्रश्नमा जोडिएर संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
त्यही प्रश्न जुन बहसमा छ, सरकार पहिले बन्छ कि राष्ट्रिय सभा पहिले आउँछ अस्तित्वमा भन्ने।
हामी नयाँ सङ्क्रमणको नयाँ चरणमा छौँ। यी विषयहरू धेरै विवाद गर्नुपर्ने, धेरै चाहिँ ठुलो चाहिँ यहाँ समस्याहरू सिर्जना गर्नुपर्ने विषय होइनन्, विवादमा ल्याउनु पर्ने विषय पनि हुन् जस्तो लाग्दैन। लोकतन्त्रमा जनताको अभिमत जसरी प्रकट हुन्छ, जसले चाहिँ जनताको चाहिँ प्रत्यक्ष अभिमत प्राप्त गर्न चाहिँ सफल हुन्छ, उसले सरकार बनाउँछ। हाम्रो चाहिँ संवैधानिक व्यवस्था अनुसार यो चाहिँ दुवै प्रत्यक्ष पहिलो हुने प्रत्यक्ष निर्वाचन प्रणाली र समानुपातिक प्रणाली अनुसारका मतहरू सार्वजनिक भइसकेपछि, त्यसको परिणाम आइसकेपछि, अन्तिम घोषणा निर्वाचन आयोगले गरिसकेपछि पहिलो हुने पार्टीलाई, बहुमत प्राप्त चाहिँ दललाई राष्ट्रपतिज्यूले सरकार गठन गर्नको लागि आह्वान गर्नुहुन्छ, आह्वान गर्न सक्नुहुन्छ। त्यो चाहिँ व्यवस्था छ, अन्तर्राष्ट्रिय व्यवस्था पनि त्यही हो। त्यसकारण चाहिँ त्यसमा ठुलो चाहिँ विवाद गर्नुपर्ने अहिले कुनै चाहिँ समस्या छ जस्तो लाग्दैन सरकारको बारेमा।
अनि यहाँनिर राष्ट्रिय सभाको भूमिका अथवा राष्ट्रिय सभाको उपस्थिति अथवा राष्ट्रिय सभाको पूर्णता चाहिँ के त फेरि?
राष्ट्रिय सभा राष्ट्रिय गराएको छैन, किनभने सङ्घीय संसद भनेको प्रतिनिधि सभा र राष्ट्रिय सभा भएर सङ्घीय संसद हुन्छ।
संविधानले त पक्कै उपेक्षा गरेको छैन होला सरकार गठन हुँदाखेरि दुवै भयो,
सङ्घीय संसद सरकारको निर्वाचन हुन्छ, प्रधानमन्त्रीको निर्वाचन के अरे प्रधानमन्त्री चाहिँ राष्ट्रपतिज्यूले चाहिँ त्यो चाहिँ बनाउनुहुन्छ, जो चाहिँ जसले बहुमत सिद्ध गरेको छ आफ्नो बहुमत सहित ऊ उपस्थित हुन्छ, सरकार बन्छ। सरकार बनिसकेपछि सरकारको पहिलो प्रधानमन्त्रीले यो चाहिँ काम कारबाही अगाडि बढाउँछन् र प्रतिनिधि सभा र प्रदेश सभाको चाहिँ बैठक अब प्रधानमन्त्रीले चाहिँ बोलाउने हो। अहिलेको चाहिँ अब यो सरकारले प्रतिनिधि सभा प्रदेश सभाको चाहिँ बैठक बोलाउने त्यो चाहिँ हैसियत राख्दैन, त्यो चाहिँ संवैधानिक कानुनी व्यवस्था पनि छैन।
त्यो हैसियत त राख्दैन, त्यो नैतिक हैसियत भएन। जस्तो अब संविधान र कानुनले राष्ट्रिय सभा गठनका सन्दर्भमा हुन त तपाईँहरूले विधेयक बनाउने सन्दर्भमा त्यो कानुनलाई प्रक्रियामा अगाडि बढाइदिएको भए, टुङ्ग्याइदिएको भए बहसको विषय बन्दैन थियो, शीतल निवासमा गएर अड्किराखेको छ। अब त्यतिखेर तपाईँहरूले राखेको बटम लाइन एउटा भयो, सत्तारूढ गठबन्धनले राखेको एउटा भयो, त्यतिखेर सरकारभित्रै हुनुहुन्थ्यो। अब अहिले आएर परिस्थिति अलिकति फेरिएको छ। अब तपाईँहरू पहिलाकै त्यही अनुसार जाउँ, अगाडि बढौँ त्यही बिन्दुबाट भन्दै गर्दाखेरि पहिला चाहिँ यो प्रस्ताव लिएर आएका थियो, अब त्यो प्रणाली अपनाउँ, उनीहरूले अर्को
यो विषयमा पनि धेरै ठुलो चाहिँ विवाद गर्नु पर्ने विषय होइन। यसलाई राष्ट्रपतिज्यूले चाहिँ टुङ्गाइदिए हुन्छ, किनभने यदि राष्ट्रपतिले टुङ्गाउन सक्नुहुन्न अथवा यो चाहिँ सहमति एउटा सहमति बनाउनु पर्यो भनेर राजनीतिक दलहरूको बिचको सहमति खोज्ने हो भने दुईटा विधि छ। एउटा त मलाई लाग्ने मेरो व्यक्तिगत सोचाइमा अहिले जुन व्यवस्था भएर गएको छ, एकल सङ्क्रमणीय व्यवस्था, यो व्यवस्था अरू देशका लोकतान्त्रिक उहरूमा पनि छ, अरू देशमा पनि यस्तो किसिमको प्रणाली छ। यो बाटोबाट जाँदा पनि त्यो अलोकतान्त्रिक हुन्छ भन्ने मलाई लाग्दैन। तर त्यही विषय चाहिँ नि हिजो यो चाहिँ नि एउटा चाहिँ विवादको विषय बनेको र जुन पक्षले जुन पार्टीले त्यसमा चाहिँ आफ्ना असहमतिहरू राखेको छ, अहिले त्यही पार्टी त्यही दल त्यसैको चाहिँ गठबन्धन दुई तिहाई बहुमत लिएर आएको स्थिति भएको हुँदाखेरि अब त्यो विषयमा चाहिँ नि अहिले हिजोको चाहिँ नि सत्तारूढ दलले हामीले चाहिँ यस्तो सोचेका थियौँ, यस्तो गरेका थियौँ भनेर त्यसमा अर्को थाप्नुपर्ने जरुरी हुँदैन र त्यसलाई चाहिँ जिम्मा के अरे राष्ट्रपतिले प्रधानमन्त्रीको नियुक्ति गर्ने, राष्ट्रपतिले चाहिँ अध्यादेशलाई सरकारमा चाहिँ फिर्ता पठाउने, सरकारले चाहिँ लोकतान्त्रिक मूल्य मान्यताको धरातलमा जुन प्रकारको चाहिँ व्यवस्था गरेर पठाउनुपर्छ त्यसरी पठाएर त्यसलाई चाहिँ पारित गरेर यो
संसदबाट पछि अनुमोदन गर्दा भइहाल्यो।
संसदबाट अनुमोदन गराउने र त्यसरी चाहिँ अगाडि जाने व्यवस्था गर्दाखेरि पनि आपत्ति हुँदैन।
अब यहाँनिर राष्ट्रिय सभाको गठन प्रक्रियाका सन्दर्भमा चाहिँ संविधानले के भन्छ, के व्यवस्था राखियो? संविधान लेख्ने बेलामा हरेक कुरामा सम्झौता गरियो, सम्झौताको दस्तावेज भनेर राजनीतिक शक्तिहरू अगाडि बढे, प्रतिबद्धताका साथ अगाडि बढे, त्यही प्रतिबद्धताका बिचमा चुनाव भएको हो। तर अब अहिले कार्यान्वयनको सन्दर्भमा आउँदै गर्दाखेरि त्यो खालको जुन तपाईँहरूका बिचमा राजनीतिक समझदारी थियो, जुन विश्वास थियो, त्यो धर्म आयो अलिकति र परिभाषाहरू फरक फरक भए, अडानहरू फरक फरक भए।
अहिले समस्या चाहिँ गएको सरकारले यो विषय टुङ्गो लगाउनु पर्थ्यो, गएको चाहिँ पार्लियामेन्टले यसलाई टुङ्गो लगाउनु पर्थ्यो। यो पार्लियामेन्टको समय एउटा कमजोर पक्ष भनेको राष्ट्रिय सभा अब जब हामी चाहिँ निर्वाचनमा गइराखेका छौँ, यो ऐतिहासिक निर्वाचनमा हामी गइराखेका छौँ, प्रवेश गरिराखेका छौँ भने त्यो बेला चाहिँ जिम्मेवार चाहिँ त्यस बेलाको सरकार पनि हुनुपर्थ्यो, प्रधानमन्त्री पनि त्यसको लागि चाहिँ जिम्मेवार हुनुपर्थ्यो।
तपाईँहरू पनि सरकारकै हिस्सेदार हो,
हामी चाहिँ सरकारको हामी पनि त्यसको लागि चाहिँ हिस्सेदार भएको हुनाले हामी पनि त्यसको लागि जिम्मेवार हुनुपर्थ्यो र त्यसमा चाहिँ पार्लियामेन्ट सबभन्दा बढी जिम्मेवार हुनुपर्थ्यो। त्यसले पार्लियामेन्टले यसलाई चाहिँ टुङ्गो लगाएर, किनभने कानुनलाई टुङ्गो लगाएर निर्वाचन आयोगलाई चाहिँ बुझाएर मात्रै चाहिँ निर्वाचनमा प्रवेश गर्नुपर्थ्यो। सबभन्दा ठुलो गल्ती भनेको हिजो गल्ती भएको छ। हिजोको गल्तीको चाहिँ नसिहत अहिले चाहिँ सरकारमा भने सबभन्दा पहिलो जिम्मेवारी त हाम्रै हो। हामीले चाहिँ त्यसलाई चाहिँ निकास दिन सकेनौँ। हामी सरकारमा बस्ने मान्छे होइन, सरकारमा जो बस्यौँ, अब शेरबहादुर देउवाजीको नेतृत्वमा हामी चाहिँ हाम्रो सरकार थियो, हाम्रो सरकारले त्यसलाई चाहिँ निकास दिन सकेन। त्यसकारण त्यसको चाहिँ निकास दिन नसकेपछिको त्यसको चाहिँ कमजोरीको चाहिँ दण्डित त हामी चाहिँ हुनुपर्छ। हामीले चाहिँ भने जस्तो हुन सकेन, हामीले चाहिँ निकास दिन सकेनौँ, हामीले त्यसलाई पास गर्न सकेनौँ, पास गराउन सकेनौँ। त्यसमा चाहिँ हामी चाहिँ गम्भीरतापूर्वक लागेनौँ। हामीले चाहिँ त्यस बेलाको प्रतिपक्षलाई, उस बेलाको प्रतिपक्षलाई हामीले चाहिँ विश्वासमा लिन सकेनौँ, सहमतिमा लिन सकेनौँ। एमाले प्रतिपक्ष थियो, एमाले सहमतिमा ल्याएर विश्वासमा ल्याएर उही बेला चाहिँ निकास दिएको भए, पार्लियामेन्टबाट पास गरेर पठाइदिएको भए यो चाहिँ समस्या पर्थेन।
बहसै हुँदैन थियो।
त्यसकारण त्यो हाम्रो चाहिँ कमजोरी हो। त्यो हाम्रो कमजोरीको चाहिँ हामीले चाहिँ गरेका चाहिँ कमजोरीको चाहिँ
जिम्मेवारी लिएर निकास खोज्न पर्यो।
जिम्मेवारी चाहिँ हामीले लिनुपर्छ र अनि त्यसपछि निकास खोज्नुपर्छ। र अहिलेको सन्दर्भमा यस्ता विषयहरूलाई चाहिँ ल्याएर राष्ट्रलाई चाहिँ एउटा नयाँ ढङ्गले अगाडि बढ्ने सन्दर्भमा अब यस्ता सानातिना झिना मसिना प्राविधिक विषयहरू ल्याएर त्यसलाई अड्काएर राष्ट्रलाई चाहिँ अगाडि जान अवरुद्ध गर्न मिल्दैन।
अब जस्तो संविधान त प्रदेश प्रतिनिधि सभा समानुपातिक प्रत्यक्ष सबै निर्वाचन प्रणालीको अन्तिम नतिजा सार्वजनिक भएको 30 दिनभित्र सरकार गठन गर्नुपर्ने हुन्छ। अब 30 दिनसम्म यो प्रक्रिया कुर्दै गर्दाखेरि अप्ठ्यारो के हुन्छ?
होइन
नैतिकताका आधारमा वर्तमान सरकारले मार्ग प्रशस्त गर्ला नगर्ला त्यो आफ्नो ठाउँमा छ।
होइन, एउटा कुरा दुनियाँको जसले लोकतन्त्रको सबभन्दा बढी वकालत गर्दै आइराखेको छ, हिमायत गर्दै आइराखेको छ, सबभन्दा चाहिँ ठुल्ठुला चाहिँ लोकतान्त्रिक मुलुकहरूमा पनि जब चाहिँ निर्वाचनमा निर्वाचनको परिणाम आउँछ, प्रत्येक सरकारले, लोकतान्त्रिक सरकारले, लोकतान्त्रिक मूल्य मान्यता चरित्र भएका सरकारहरूले यस प्रकारको छिद्रहरू खोजेर कहाँ के छ भनेर चाहिँ कानुनी र यस्ता प्राविधिक छिद्रहरू खोजेर जाँदैनन्।
तपाईँहरू सरकारको दावेदार
कानुनी कुरा त कस्तो हुन्छ तपाईँलाई थाहै छ। एउटा चाहिँ अपराधीलाई पनि अपराधी होइन भनेर कानुनले वकालत गर्छ, हाम्रो वकिलहरूले वकालत गर्छन्। अहिले चाहिँ बहसमा ल्याएको विषय त यिनी वकिलहरूले ल्याएको होइन हो। एउटाले चाहिँ उसलाई चाहिँ सफाइ दिनको लागि चाहिँ गर्छ, एउटाले चाहिँ अपराध सिद्ध गर्नको लागि गर्छ। कानुनको चाहिँ बहस भनेको त्यो हो। तर यस प्रकारका राजनैतिक एजेन्डाहरूमा, राजनैतिक मुद्दाहरूमा कानुनी चाहिँ त्यस प्रकारको चाहिँ त्यो चाहिँ एउटा अपराधीलाई चाहिँ सफाइ गर्ने र अपराधीलाई दण्डित गर्ने प्रकारका जुन चाहिँ बहस हुन्, अदालती बहस हुन्, अदालती बहसहरू, यसको अर्थ चाहिँ कानुनको संविधानको मर्म र भावनालाई चाहिँ हामीले चाहिँ बाहिर जान पाइन्छ भन्ने होइन।
मर्म भावनाभन्दा बाहिर जान पनि पाइएन,
त्यसलाई चाहिँ उच्च सम्मान गर्दै, यो चाहिँ के अरे कानुनको चाहिँ सम्मान गर्दै, संविधानको चाहिँ उच्च सम्मान गर्दै र अहिलेको चाहिँ राजनीतिक परिस्थिति र सङ्क्रमणलाई चाहिँ हामीले निकास दिने कुरा र राष्ट्रको हितलाई चाहिँ निकास दिने कुरालाई चाहिँ ध्यानमा राख्दै, लोकतान्त्रिक मूल्य मान्यतालाई चाहिँ ध्यानमा राख्दै, विश्व मान्यतालाई ध्यानमा राख्दै अहिलेको सन्दर्भमा चाहिँ हामी अगाडि जानुपर्छ। र कहिलेकाहीँ चाहिँ यो कानुन व्यवसायीहरूबाट, कानुन्चीहरूबाट यस्ता किसिमका बहसहरू नेपालको राष्ट्रिय राजनीतिमा चाहिँ बहसहरू सिर्जना गरिदिने, राजनीतिक दलहरू पनि अनि त्यसमा के गर्नु उचित हो, के गर्नु उचित होइन, हाम्रो राजनीतिक मूल्य कहाँ हो, मान्यता कहाँ हो, हामी चाहिँ कसरी अगाडि बढ्नुपर्छ, हाम्रो चाहिँ लोकतान्त्रिक मूल्य के हो, मान्यता के हो, राजनीतिक चाहिँ मूल्य मान्यता के हो भन्नुभन्दा पनि अनि त्यसपछि कानुनको छिद्रहरू खोजेर त्यसैको लागि चाहिँ पछि पछि बहकिने हिजोका दिनहरूमा चाहिँ हामी पनि त्यसो गऱ्यौँ। अब त्यस्तो किसिमको चाहिँ स्थितिले अबको युगमा त्यो चाहिँ सम्भव हुँदैन।
अब सुधारिन पर्यो भन्ने तपाईँको राजनीतिमा रात राई अग्राख पलाउँछ भन्छन् नि।
अब चाहिँ बिल्कुलै चाहिँ सुधारिनुपर्छ।
अब तपाईँहरू गठबन्धन बनाएर चुनावमा जानुभएको छ, पार्टी एकता गर्नुभएको छैन, ठुलो शक्ति एमाले, दोस्रो शक्ति माओवादी प्रतिपक्षतर्फ अहिलेसम्म, अब समानुपातिक जोडिँदा कङ्ग्रेस र माओवादीको लगभग 2-4 सिटको तलमाथि होला। कतै यी दुईटा शक्तिभित्र खेलेर फेरि पनि सरकारमा जान पाए सकिन्छ कि, सत्तामा केन्द्रित हुन पाइन्छ कि, त्यो खालको एउटा भूमिका कता कता गन्ध आइराखेको छ प्रतिक्रियाहरू।
त्यस्तो किसिमको
तपाईँहरू त्यसरी त्यो खेलिने पोजिसनमा अझै पनि हो र
चाहिँ कसैले पनि त्यस्तो किसिमको कुरा कसैले पनि नसोचे हुन्छ। एक, हामी चाहिँ पार्टी एकता संयोजन समिति गठन गरेका छौँ। हाम्रा दुईटा पार्टी बिचको हामीले चाहिँ सार्वजनिक रूपमा जनताको अगाडि, राष्ट्रिय रूपमा र अन्तर्राष्ट्रिय जगतको अगाडि पनि हामीले के भनेका छौँ भने, के प्रतिबद्धता जाहेर गरेका छौँ भने, यो हाम्रो अहिले तत्कालको लागि चुनावी तालमेल हो, तर हाम्रो चाहिँ पार्टी एकतै हो। हामी चाहिँ नेपालका सम्पूर्ण चाहिँ वामपन्थी शक्तिहरूलाई चाहिँ एकताबद्ध गरेर चाहिँ नयाँ चाहिँ हामीले चाहिँ वामपन्थी पार्टी एउटा चाहिँ कम्युनिस्ट पार्टी निर्माण गर्छौँ, हामी चाहिँ गर्न गइराखेका छौँ भनेर हामीले हाम्रो चाहिँ त्यो चाहिँ नीति कार्यक्रमहरू चाहिँ लिएर आउनुभन्दा पहिले नै अन्तर्राष्ट्रिय समुदायलाई पनि यो जानकारी गरायौँ, प्रतिपक्षलाई पनि, त्यस बेलाको चाहिँ सत्ता पक्षलाई पनि, सबै राजनीतिक दलहरूलाई चाहिँ जानकारी बनाएर यो कसैका विरुद्ध लक्षित पनि छैन, कसैका विरुद्ध यो केन्द्रित पनि छैन। यस प्रकारको चाहिँ एकता, समान दृष्टिकोण भएका राजनीतिक शक्तिहरूको चाहिँ बिचमा एकता हुन्छ, कहिलेकाहीँ चाहिँ फुट पनि हुन्छ, एउटै चाहिँ विचार भएका राजनीतिक दलहरू चाहिँ फुट्ने पनि चलन छ, हाम्रोमा चाहिँ धेरै फुटहरू छन्। तर अब हामी नेपाली जनताले, नेपालको राष्ट्रले, नेपालको चाहिँ आर्थिक समृद्धिको लागि पनि सम्पूर्ण राजनीतिक शक्तिहरू मिलेर जानुपर्छ, समान दृष्टिकोण भएका, समान विचार भएका राजनीतिक दलहरू एकताबद्ध भएर जानुपर्छ भनेर त्यो माग पनि गर्यो जनताले, त्यो चाहिँ आदेश पनि गरे। एक दोस्रो कुरा, लोकतन्त्रमा जति पार्टी बलियो हुन्छ त्यति नै लोकतन्त्र बलियो हुन्छ। नेपालको चाहिँ लोकतान्त्रिक आन्दोलन हामीले चाहिँ धेरै पटक गऱ्यौँ र हामी चाहिँ किन त्यसलाई संस्थागत गर्न असफल भयौँ भने हामी पार्टी स्वयं चाहिँ अन्तर्कलहमा पऱ्यौँ, हामी चाहिँ कमजोर बन्यौँ, हामीले लोकतन्त्रलाई संस्थागत गर्न सकेनौँ।
अन्तर्कलहमा पर्नुभयो,
हाम्रो बिचको चाहिँ त्यही अन्तर्कलह र हाम्रो चाहिँ कमजोरीबाट चाहिँ अरू चाहिँ लोकतन्त्र विरोधी शक्तिहरूले चाहिँ फाइदा उठाएर आए। त्यसकारण अब त्यस्तो किसिमको स्थिति रहन दिनु हुँदैन। हामीले नेपाली काङ्ग्रेसलाई कमजोर होस् भन्दैनौँ। नेपाली काङ्ग्रेस पनि एउटा चाहिँ प्रजातन्त्रको लागि लामो समयदेखि चाहिँ आएको शक्ति हो, त्यो पनि आफ्नो ठाउँमा चाहिँ बलियो होस्, समृद्ध होस्, उसले चाहिँ आन्तरिक स्थितिलाई सुदृढ गरोस्। हामी वामपन्थीहरूले पनि हाम्रो चाहिँ स्थितिलाई चाहिँ हामी सुदृढ गरेर चाहिँ अगाडि बढ्नुपर्छ। त्यस कारणले चाहिँ जब केही चाहिँ शक्तिहरू हामी चाहिँ बलियो हुन्छ, नेपालका राजनीतिक पार्टीहरू जो चाहिँ यो प्रतिस्पर्धात्मक बहुदलीय राजनीतिक प्रणालीले स्वीकार गरेर हामी त्यसमा चाहिँ प्रतिबद्धता जाहेर गरेर आएका राजनीतिक दलहरू छौँ, हामी चाहिँ दृढतापूर्वक चाहिँ अगाडि बढ्नको लागि हामी चाहिँ बलियो हुनुपर्छ। त्यस कारण बलियो हौँ, हामीले यही कुरा भनेका हौँ। तपाईँहरू पनि मिल्नुहोस्, त्यस्तो किसिमको मिल्न सक्ने शक्तिहरूलाई चाहिँ तपाईँहरू पनि मिलाउनुहोस्, तपाईँहरू पनि चाहिँ बलियो हुनुहोस्, हामी पनि बलियो हुन्छौँ, प्रतिस्पर्धामा जाउँ। हामी चाहिँ बहुमत सिद्ध गर्ने, जसले बहुमत ल्याउँछ त्यसले चाहिँ सत्ता सञ्चालन गरौँ, शासन सञ्चालन गरौँ। अर्को पक्ष चाहिँ प्रतिपक्षमा बसौँ, प्रतिपक्षको रचनात्मक भूमिका हामीले निर्वाह गरौँ। राष्ट्र निर्माण एउटै चाहिँ एजेन्डा, राष्ट्र निर्माण यो चाहिँ अहिलेको चाहिँ केन्द्रमा राखेर चाहिँ हामी अगाडि जाउँ, यही नै चाहिँ हाम्रो लक्ष्य हो।
केन्द्रमा राख्नु भन्दै गर्दा अब तपाईँले
र अहिले अब चाहिँ यसमा चलखेल गर्ने, हामीलाई चाहिँ अब कसैले चाहिँ बिचमा चाहिँ ल्याउने त्यस्तो किसिमको स्थिति छैन। हाम्रो पार्टी एकता चाहिँ हाम्रो निश्चित भइसक्यो।
हिजोका दिनमा तपाईँहरूको पार्टी नेतृत्व पार्टी पङ्क्तिको भूमिकाले गर्दाखेरि त्यहाँ अझै खेल्न सकिन्छ कि? हिजो पनि यस्तै थियो यो माओवादी, आज पनि अब खेलाउन सकिन्छ भन्ने एउटा
हिजो के थियो के थिएन भन्ने प्रश्न प्रधान होइन। अब हामी अहिले चाहिँ नयाँ कसरी गइराखेका छौँ, हाम्रो चुनावी चाहिँ एजेन्डा, राष्ट्र निर्माण गर्ने एजेन्डा हाम्रो चाहिँ अरू राजनीतिक दलहरूसँग मिल्दैन, किनभने हामीले साझा एउटा चाहिँ के अरे घोषणापत्र चाहिँ जनताको अगाडि सार्वजनिक गरेका छौँ। त्यो साझा घोषणापत्रबाट हामी दुईटा पार्टीले एउटा घोषणापत्र चाहिँ जनताको अगाडि चाहिँ अगाडि सारेर त्यसैको आधारमा मत लिएर हामी अगाडि आउने चाहिँ पार्टी कहिल्यै पनि हामीले चाहिँ त्यसबाट विचलित हुँदैनौँ। यदि त्यसबाट गऱ्यौँ भने जनताप्रति धोका हुन्छ, जनताप्रति गद्दारी हुन्छ। हामीले चाहिँ जनतालाई धोका दिने पक्षमा छैनौँ, जनतालाई गद्दारी गर्ने पक्षमा छैनौँ। जनताले चाहिँ हामीलाई दिएको मत भनेको पार्टी एकता गर, मिलेर चाहिँ
त्यो अनुमोदन गरे भयो, तपाईँहरूको एजेन्डा अनुमोदन जनताले गरे।
गरे।
अब यहाँनिर जस्तो
त्यस कारणले चाहिँ यसमा तपाईँले शङ्का जुन व्यक्त गर्नुभयो र कतिपय व्यक्तिहरूले यसरी चाहिँ चलखेल गरेर केही गर्न सकिन्छ कि भन्ने यो लोकतन्त्र विरोधी शक्तिहरूलाई पनि छ। कतिपय चाहिँ सत्ता स्वार्थीहरूले पनि राष्ट्रमा चाहिँ यो अस्थिरता पैदा गरेर यसबाट चाहिँ फाइदा लिन पाइन्छ कि भन्ने शक्तिहरूले पनि यस प्रकारको चलखेल गर्ने, हामीलाई चाहिँ दायाँ बायाँ गर्ने, हामीलाई चाहिँ अलिकति विचलित गर्न पनि कोसिस गर्ने, ल चाहिँ प्रचण्ड चाहिँ यसो गर्नुपर्छ भनेर भन्ने,
प्रचण्डजी न प्रधानमन्त्री न पार्टी अध्यक्ष न राष्ट्रपति केही पनि नहुने भए भनेर तपाईँहरूलाई त त्यो खालको
केही पनि होइन भनेर भन्ने, यस्ता यस्ता। अब हामी चाहिँ एउटै पार्टी हुन्छौँ, हाम्रा नेताहरूको, सम्मानित नेताहरूको सम्मानजनक चाहिँ त्यसको व्यवस्थापन हुन्छ। एउटा पार्टी भएपछि त्यसको व्यवस्थापन चाहिँ हामीले गर्छौँ, हामी गर्न त्यो चाहिँ सक्षम छौँ। अहिलेको नेतृत्व हाम्रो नेतृत्व सक्षम छ। त्यस कारणले हामीले चाहिँ हाम्रा नेताहरूलाई पनि सम्मानजनक व्यवस्थापन गर्छौँ र हामीले चाहिँ पार्टी एकता पनि गर्छौँ र चाहिँ हामीले चाहिँ सरकार पनि बनाउँछौँ। त्यो सरकारमा कसको कति सहभागी भन्ने त्यो प्रश्न पनि अहिले गर्नुपर्छ जस्तो मलाई लाग्दैन। कतिपय व्यक्तिले हाम्रो पक्षबाट हाम्रो चाहिँ पार्टी कति 60-40 यस्तो किसिमको कुरा गर्नु पनि पर्दैन।
60-40मै जान्छन् यी दुई त भनेको छ,
किन जब एउटा पार्टी हुन्छ जसको चाहिँ पार्टी चलाउने दायित्व हुन्छ उसले पार्टी चलाउँछ, जो चाहिँ सरकारमा बस्नुपर्ने हुन्छ सरकारको नेतृत्व गर्नुपर्ने हुन्छ र नेतृत्व गरेर सरकारको नेतृत्व गरेर राम्रो चाहिँ पर्फर्मेन्स ल्याउन सक्ने सक्षम र योग्य मान्छेलाई परिणाम ल्याउन सक्ने, परिणाम दिन सक्ने, यहाँ चाहिँ परिवर्तनको चाहिँ अनुभूति गराउन सक्ने चाहिँ हाम्रा नेताहरू 101 नेताहरू छन्। 101 नेताहरूलाई हामीले चाहिँ सरकारमा पठाउँछौँ। हामी चाहिँ कतिपय सरकारमा बस्छौँ, कतिपय चाहिँ बाहिर बस्छौँ। हामीले चाहिँ पार्टी पनि चलाउँछौँ, सरकार पनि चलाउँछौँ, जनताको अपेक्षा पनि पुरा गर्छौँ। हामी यो सङ्कल्पसहित अगाडि आएको हुँदाखेरि यसमा कसैले पनि दायाँ बायाँ चाहिँ नसोचे हुन्छ, नखेले हुन्छ, त्यसमा चाहिँ कुनै तुक छैन।
नखेले हुन्छ। तपाईँहरूको जस्तो अर्को एउटा आशंका चाहिँ अब सरकार पहिले कि राष्ट्रिय सभा पहिले भन्ने चाहिँ प्रतिपक्षी अथवा अहिलेमा सरकारमा रहेको शक्तिले उठाएको प्रश्न भयो। तपाईँहरूकै पार्टी पङ्क्तिभित्र उठेको प्रश्न चाहिँ सरकार पहिले कि पार्टी एकता पहिले, प्रधानमन्त्रीको, पार्टी अध्यक्षको, राष्ट्रपतिको भनेर अब यो पदीय बाँडफाँडमा बहस भइरहेको छ।
यो अब यो दुईवटा होइन, अहिले चाहिँ सामान्य चाहिँ अन्तर्राष्ट्रिय र अन्तर्राष्ट्रिय चाहिँ सिद्धान्त के हो भने अहिले चाहिँ कतिपयले चाहिँ ओली र चाहिँ प्रचण्डजीले चाहिँ अलिकति लडाएर बा चाहिँ बिचका चाहिँ नेताहरूलाई अलिकति चाहिँ उतार चढावमा चाहिँ ल्याएर अथवा चाहिँ पद प्रतिष्ठाहरूमा त्यसैमा चाहिँ अलिकति खेल्न चाहिँ खेल्ने परिस्थिति सिर्जना गरेर यसलाई चाहिँ भाँड्न सकिन्छ कि भन्ने त्यस प्रकारको दुष्प्रचार गरेका छन् भने त्यस्ता प्रकारको चाहिँ दुष्प्रचार नगरे हुन्छ। त्यस कारणले चाहिँ स्वयं चाहिँ गठबन्धनको नेता चाहिँ ओलीजी हुनुहुन्छ, गठबन्धनको नेता चाहिँ ओलीजी हुनुहुन्छ र गठबन्धनबाट चाहिँ ओलीजी बहुमत सिद्ध चाहिँ पार्टीको अथवा ठुलो पार्टीको चाहिँ नेता चाहिँ त्यसको चाहिँ नेताले चाहिँ नेतृत्व गर्ने लोकतान्त्रिक सुन्दरता गर्नुहुन्छ, त्यसमा चाहिँ रहेन।
सरकारको नेतृत्व ओलीजीले गर्नुभयो, त्यसमा दुविधा रहेन।
अब बाँकी रहेको चाहिँ पार्टी अध्यक्ष, राष्ट्रपति र अरू विषयहरू अब प्रचण्डले चाहिँ पार्टी चाहिँ सञ्चालन गर्दा एउटा पार्टीको चाहिँ अध्यक्ष प्रचण्ड हुँदाखेरि एमालेका साथीहरूले चाहिँ अस्वीकार गर्ने भन्ने अथवा चाहिँ त्यहाँ चाहिँ विवाद गर्नुपर्छ भन्ने त्यस्तो किसिमको छैन।
पार्टी
यसको अर्थ उहाँहरू मात्रै हुनुहुन्न, अरू नेताहरू पनि हुनुहुन्छ। हामीले अरू नेताहरूलाई पनि त्यही उचाइमै सम्मान गर्नुपर्छ। यो विषय चाहिँ हामी छलफल गर्दैछौँ। अब चाहिँ भर्खरै निर्वाचन सम्पन्न भएर हामी चाहिँ राजधानीमा चाहिँ केन्द्रित भइराखेका छौँ, हामी छलफल गर्दैछौँ। अरू चाहिँ सम्पूर्ण नेताहरूको जो सिनियर लिडरहरू हुनुहुन्छ, हाम्रो सम्मानित नेताहरू हुनुहुन्छ, सम्मानित नेताहरूको सम्मानजनक व्यवस्थापन गर्नको लागि हाम्रो चाहिँ नेतृत्व चाहिँ सक्षम छ। त्यसका
यहाँनिर जस्तो यो पार्टी नेतृत्वको कुरा गर्दै गर्दाखेरि सरकार त तत्काल हामी 30-35 दिनको बिचमा सरकारको नेतृत्व त हस्तान्तरण गर्नुपर्छ, एकताबद्ध पार्टीको संसदीय दलको नेताको रूपमा ओलीले सरकार चलाउनु होला। तर अब यो पार्टी नेतृत्व कसले गर्ने भन्दा महाधिवेशन पछाडि पार्टीको नेतृत्व प्रचण्डले गर्ने हो कि अहिले तत्कालै सरकार गठन भएपछि नेतृत्व उहाँलाई दिने भन्ने पनि छ नि बहस।
अब पार्टी एकता अब यी विषयहरू पनि धेरै चाहिँ बहस गर्नुपर्ने विषय छैन।
तपाईँहरूको आन्तरिक
अहिले भर्खरै चाहिँ महाधिवेशन हुँदैन, महाधिवेशनको तयारी गर्नुपर्छ, त्यसको लागि चाहिँ दस्तावेजहरू तयारी गर्नुपर्छ, दस्तावेजहरूमा तलसम्म चाहिँ छलफल गराउनुपर्छ, बहस गराउनुपर्छ। यो चाहिँ महाधिवेशन गर्नको लागि एघार वर्ष चाहिँ लाग्छ। अहिले चाहिँ हामीले पार्टी एकता गर्छौँ। अहिले महाधिवेशनभन्दा पूर्वको चाहिँ एउटा परिस्थितिलाई सिर्जना गर्छौँ, त्यसलाई चाहिँ व्यवस्थापन नेताहरूलाई चाहिँ व्यवस्थापन गर्छौँ। त्यसपछि चाहिँ नेताहरूलाई चाहिँ महाधिवेशनबाट चाहिँ हाम्रा नीति कार्यक्रमहरू, योजनाहरू, हाम्रो चाहिँ वैचारिक सैद्धान्तिक विषयहरू महाधिवेशनबाट चाहिँ हल गर्छौँ। अब कैयौँ चिजहरू चाहिँ हामीले अहिले थाती राखेर पनि पछि महाधिवेशनमा छलफल गर्ने गरी हामी चाहिँ एकताबद्ध भएर चाहिँ जाने अहिलेको आवश्यकता हो। त्यस कारण एकता गर्नको लागि चाहिँ महाधिवेशन चाहिँ पर्खनुपर्छ, महाधिवेशनमा पुगेर मात्रै एकता हुन्छ भन्ने होइन।
अथवा नेतृत्व हस्तान्तरणका लागि
हामी चाहिँ अहिले तत्कालै यसको चाहिँ व्यवस्थापन पनि गरेर जाने र पार्टी एकता हाम्रो चाहिँ सँगसँगै यो चाहिँ सरकार गठन हुन्छ, सरकारको सँगसँगै अहिले हामीले चाहिँ विधान निर्माण, अब यो चाहिँ एउटा पार्टीको चाहिँ संयुक्त चाहिँ विधान निर्माणको लागि अरू यसको चाहिँ आन्तरिक तयारीको लागि, यसको चाहिँ सङ्गठनात्मक संरचनाहरू स्वरूपहरूको चाहिँ व्यवस्थापन गर्नको लागि हाम्रो चाहिँ होमवर्क चाहिँ गृह कार्य चाहिँ सुरु भइसकेको छ। त्यस्ता विभिन्न कमिटीहरू गठन भइसकेको छन्। पहिले नै पार्टी एकता संयोजन समिति गठन भइसकेको छ। पार्टी एकता संयोजन समितिमा रहेका चाहिँ कमरेडहरूले आफ्नो ठाउँबाट त्यसको चाहिँ तयारी चाहिँ गर्दै गइराख्नु भएको छ। त्यो चाहिँ तयारी होमवर्क चाहिँ पुरा भएपछि हाम्रो पार्टी एकता पनि हुन्छ, सरकार पनि बन्छ। 5 वर्ष चाहिँ स्थिर र स्थायी सरकार चाहिँ यहाँ चाहिँ वामपन्थीहरूको चाहिँ यहाँ रहन्छ। 5 वर्षसम्म हामीले राम्रो काम चाहिँ जनताको लागि चाहिँ जनताको पक्षमा जनताको हितमा परिणाममुखी चाहिँ कामहरू दिनुपर्छ। त्यसो भयो भने मात्रै हामी चाहिँ पछि रहन सक्छौँ। यदि त्यहाँ चाहिँ जनताको अपेक्षा धेरै छ, जनताको धेरै अपेक्षा छ, हामीले त्यो पुरा गर्नुपर्ने छ। हामीले चाहिँ सबभन्दा चाहिँ अहिले
15 सालको चुनावदेखिका जनताका आशाहरू तपाईँहरूले पुरा गर्नुपर्ने छ।
जति जनमत त्यसलाई पुरा गर्नुपर्ने छ। जति चाहिँ हामीले बढी जनमत लिएर आएका छौँ त्यो जनमतको भारले हाम्रा चाहिँ नेताहरूलाई हामीलाई थिचिराखेको छ। किनभने हामीले जे बाचा चाहिँ गरेर आएका छौँ, जे कबुल गरेर आएका छौँ, जे बोलेर आएका छौँ, त्यसलाई अब हामीले चाहिँ कसरी पुरा गर्ने भन्ने हाम्रो दिमागमा यो राष्ट्रको चाहिँ संरचना कस्तो बनाउने, यसको स्वरूप कसो हुन्छ, डेभलपमेन्ट चाहिँ के गर्ने, हामीलाई चाहिँ त्यो चिजले चाहिँ अब के गर्न थालिसकेको छ भन्दाखेरि हाम्रो चाहिँ दिमागमा त्यसले चाहिँ दबाब चाहिँ एउटा प्रकारको चाहिँ दबाब सिर्जना गरिराखेको छ सम्पूर्ण चाहिँ नेताको दिमागमा। हामीले चाहिँ सम्पूर्ण नेताहरूका चाहिँ दिमागहरूलाई एक ठाउँमा केन्द्रीकृत गरेर हामी गयौँ भने हामीले चाहिँ यो राष्ट्रलाई चाहिँ समृद्ध राष्ट्र बनाउन सक्छौँ, समुन्नत राष्ट्र चाहिँ निर्माण गर्न सक्छौँ। त्यसमा चाहिँ हाम्रो चाहिँ आत्मविश्वास छ।
यहाँनिर अब जस्तो चुनावको परिणाम लगभग आयो, प्रत्यक्षतर्फको समानुपातिकको त खासै रहेन, मतगणना हुन्छ, तर प्रत्यक्षतर्फको चुनावी नतिजा आइसके पछाडि कतिपय स्थानमा एउटा आशंका व्यक्त भए एक तहको नेतृत्वबाट, एमाले माओवादी दुवैतर्फबाट, हाम्रो नेताले हारे, हाम्रो उम्मेदवारले हारे, फलानु पार्टीका कार्यकर्ताले मतदान गरेनन्। उदाहरण लिएर गर्दाखेरि गोर्खामा नारायण काजीजीको आशंका, बर्दियामा वामदेव गौतमको आशंका, काठमाडौँभित्र केही उम्मेदवारको आशंका,
ती विषयहरू अब यो समीक्षा त आफ्नो ठाउँमा गर्नु पर्ला, तर यसपटक म धेरै चाहिँ देशको विभिन्न जिल्लाहरूमा गएँ।
यी समीक्षाको विषय हुन् कि होइनन् तपाईँहरूको?
हामीले हिजो तालमेल गरेर अन्य राजनीतिक शक्तिहरूसँग तालमेल गरेर पनि निर्वाचनमा गएका थियौँ। तर यसपटक सम्पूर्ण चाहिँ पार्टी पङ्क्तिले, सम्पूर्ण चाहिँ कार्यकर्ताहरूले, नेताहरूले र जनताहरूले इमान्दारीपूर्वक चाहिँ भोट दिएका छन्, मतदान गरेका छन्। अब कतिपय व्यक्तिका व्यक्तिगत कमी कमजोरीका कारण पनि होला, उम्मेदवारको कमी कमजोरीको कारण पनि होला, त्यहाँ प्राविधिक विषय नमिलेको पनि होला। चुनाव भनेको के रहेछ भने साइन्स एन्ड आर्ट्स दुवै रहेछ, कहीँ कला पुगेन होला, कला नपुगेका ठाउँमा पनि हामीले चाहिँ पराजय भोग्नुपर्ने स्थिति भएको छ। कहीँ चाहिँ सङ्गठन नभएरै हाम्रो चाहिँ स्थिति कमजोर भएरै चाहिँ हामी चाहिँ निर्वाचनमा राम्रो गर्न सकेनौँ, त्यो पनि एउटा चाहिँ पक्ष छ। जहाँ हामीले चाहिँ जित्छौँ भनेका छौँ, जस्तो गोर्खाकै सन्दर्भमा, गोर्खाको सन्दर्भमा हामीले चाहिँ समीक्षा गर्नु पर्ला, तर चाहिँ दुवै पक्षका पार्टीका हाम्रा साथीहरूले चाहिँ त्यहाँ चाहिँ मतदान गर्नुभएको छ। अब बाबुराम चाहिँ पहिलादेखि नै त्यहाँ चाहिँ बढी जोडिएको, धेरै चाहिँ मेहनत गरेको, धेरै चाहिँ कोसिस गरेको हुनाले र नेपाली काङ्ग्रेस र अरू राष्ट्रिय अन्तर्राष्ट्रिय सम्पूर्ण शक्ति नारायण काजीलाई हराउनको लागि चाहिँ त्यहाँ चाहिँ लागि परेको हुनाले उहाँको चाहिँ परिणाम चाहिँ राम्रो आयो होइन। अब त्यहाँ चाहिँ
अनुकूलता भएन परिणाम तपाईँहरूका लागि,
त्यो चाहिँ हाम्रो चाहिँ किनभने हुन त पहिलेदेखि नै हाम्रो चाहिँ के थियो भने अब जसले जिते पनि 1800को मतलेको अन्तरमा मात्रै चाहिँ हारजित होला भन्ने अनुमान गरेका थियौँ। उस्तै नेता, उही उचाइको, उही ठाउँको, उही भूमि, त्यस कारणले चाहिँ त्यसमा अब दुईटा मध्ये ती चाहिँ ती दुइटै नेता त्यहाँबाट नलडेर एउटा नेता मात्रै लडिदिएको भए त्यहाँ त्यसमा भन्दा राम्रो हुन्थ्यो, त्यहाँ चाहिँ निर्वाचनमा गइदिएको भए।
उही पृष्ठभूमि
अब त्यसमा वामदेवजी
त्यो भइदिएको भए त बाबुराम भट्टराई पनि तपाईँहरूसँगै हुनुहुन्थ्यो नि अलिक आजका दिनमा।
अनि अब वामदेवजीको चाहिँ अब विषयमा उहाँले पनि आफ्ना आफ्ना विचारहरू चाहिँ सार्वजनिक गर्नुभएको छ। त्यहाँ के भएको छ, अब यो चाहिँ के भएको छ, कसो भएको छ, त्यसको चाहिँ आन्तरिक रूपमा चाहिँ होला चाहिँ खोजी हुन्छ अवश्य पनि।
मैले भन्नुभयो अन्तर्घात भयो,
त्यसको चाहिँ फेरि चाहिँ अन्तरकुन्तरहरू हामीले चाहिँ त्यसको पनि पहिचान गर्नुपर्छ र त्यस प्रकारका चाहिँ अन्तरकुन्तरहरूलाई पहिचान गरेर भोलिका दिनहरूमा त्यस प्रकारको स्थिति नहोस् भन्ने कुरालाई पनि सतर्क सावधान गराउनै पर्छ। त्यसको बारेमा चाहिँ अब तपाईँले भन्नुभयो यो छानबिन हुनुपर्ने कि नपर्ने अथवा हेर्नुपर्ने कि नपर्ने, यी
चित्त दुखाइ छ। जस्तो तपाईँहरूको वाम गठबन्धनका लागि नै अग्रमोर्चामा देखिएका अथवा हामीहरूले गऱ्यौँ भनेर भन्दै हिँडेका नेताहरूले चुनावी मैदानमा दुवैजना चुनाव हार्नुका पछिल्तिर केही न केही छन् कि भन्ने खालको आशंका।
अब दुवैजना नेता चाहिँ पराजित हुँदाखेरि सबभन्दा दुखी त हामी नै छौँ नि। अब सब व्यक्तिगत रूपमा त म धेरै चाहिँ दुखी छु, तर त्यस्तो किसिमको पार्टीगत रूपमा पनि हामी चाहिँ सबै छौँ, हामी मात्रै छैनौँ। जस्तो चाहिँ तपाईँले देख्नुभयो सामाजिक सञ्जालहरूमा यी दुवैजना प्रतिक्रियाहरू आए, दुवै नेता हार्न नपर्ने नेता, वामदेवले पनि हार्न नपर्ने, के अरे चाहिँ नारायण काजी पनि हार्न नपर्ने, यी हाम्रा सम्मानित नेताहरू जसको चाहिँ कन्ट्रिब्युसन छ, सारा चिजहरू छ, उहाँहरू चाहिँ पराजित हुँदाखेरि अब राष्ट्रै स्तब्धित भयो।
यही प्रतिक्रिया आए।
त्यसो हुँदाखेरि हाम्रो व्यक्तिको पार्टीको मात्रै कुरा भएन, अब त्यहाँभित्रका चाहिँ अब कहाँनिर कमी कमजोरीहरू भए त्यसको चाहिँ खोजी त हुन्छ।
अब जस्तो प्रदेशको बाँडफाँड चाहिँ कसरी गर्नुहुन्छ तपाईँहरूले? 6वटा प्रदेशमा त तपाईँहरूकै नेतृत्वमा सरकार बन्ने हो, 2 नम्बर प्रदेश बाहेक। त्यहाँ पनि 60-40 लाग्छ कि सहमतिमा चल्नुहुन्छ? अब
होइन, हामी यो चाहिँ सबै कुराहरू हाम्रो चाहिँ दुईवटा पार्टीको चाहिँ हिसाब नगरेर 60-40 अबलाई चाहिँ छोडौँ भन्ने लाग्छ मलाई। यो जुन चाहिँ एउटा सीमारेखा, यो चाहिँ एमाले र माओवादी भन्ने सीमारेखा छ, अब यो सीमारेखालाई चाहिँ बिर्सँदै जानुपर्छ हामीले। र चाहिँ अब जो चाहिँ सक्षम छ, योग्य छ, जहाँ जसलाई चाहिँ मुख्यमन्त्री बनाउँदाखेरि त्यो चाहिँ प्रदेशको चाहिँ अनुहार नै चाहिँ गुणात्मक रूपले परिवर्तन गर्न सक्छ, त्यस प्रकारको व्यक्तिलाई चाहिँ अगाडि सार्ने, त्यसलाई चाहिँ सबै सहमतिको आधारमा हामीले चाहिँ सहमतिको आधारमा छलफल, आपसी छलफल र एउटा चाहिँ विश्वासको आधारमा यी विषयहरू चाहिँ टुङ्गाउँछौँ। यसमा पनि हामीले भागबन्डै गर्ने भन्ने संस्कार र संस्कृतिलाई अब करिब करिब नेपालको राजनीतिमा अथवा हाम्रो चाहिँ पार्टीभित्र पनि विभिन्न गुटहरू, गुटका चाहिँ प्रतिनिधिहरू, उनलाई चाहिँ भागबन्डा गर्ने, यसलाई चाहिँ डिलिट नगर्ने हो भने हामीले चाहिँ फेरि पार्टी एउटा चाहिँ सङ्लो पार्टी बनाउन सक्दैनौँ। यसकारण हाम्रा भित्रका गुटहरूका अनि त्यसपछि गुटका भागबन्डाहरूका यस्ता किसिमका स्थितिहरूलाई नै पुरै चाहिँ स्म्यास गरेर त्यसलाई च्यातेर फालिदिएर त्यसलाई चाहिँ डिलिट गरेर हामीले चाहिँ एउटा सिङ्गो पार्टी, सक्षम नेतृत्व, योग्य मान्छेलाई चाहिँ जिम्मेवारी, योग्य मान्छेले चाहिँ उसका चाहिँ आफ्ना जिम्मेवारी चाहिँ पुरा गर्ने नगर्ने त्यसको चाहिँ निगरानी र त्यसलाई चाहिँ खबरदारी हामीले चाहिँ गर्ने प्रणालीको चाहिँ सुरुवात गऱ्यौँ भने हामी चाहिँ ठिक ढङ्गले अगाडि बढ्न सक्छौँ। फेरि पनि तेरो यो भाग, मेरो यो भाग, अब यो चाहिँ फेरि यहाँनिर यसको यति, उसको यति भन्ने यस्तो किसिमको स्थिति अब हामी चाहिँ संयुक्त वामपन्थीहरू, संयुक्त वामपन्थीहरू चाहिँ एक ठाउँमा हुँदाखेरि पनि त्यो स्थिति रह्यो भने हुँदैन, त्यसबाट बाहिर निस्कनुपर्छ, त्योभन्दा माथि उठ्नुपर्छ।
त्यहाँबाट बाहिर निस्किनु पर्यो।
त्योभन्दा माथि उठेर एउटा सिङ्गो पार्टी, एउटा सङ्कल्पगत पार्टी राष्ट्र निर्माणको लागि यो देशको चाहिँ अर्थ राजनीतिक, समाजवादी अर्थ राजनीतिक लोकतान्त्रिक मूल्य मान्यता सहितको समाजवादी अर्थ राजनीतिलाई समृद्ध गर्न, विकास गर्न प्रतिबद्ध त्यस्तो किसिमको चाहिँ सङ्कल्प, त्यो सङ्कल्पसहित हामी चाहिँ अगाडि बढ्नुपर्ने स्थिति आजको हो।
अब जस्तो व्यक्तिगत रूपमा तपाईँसँगै जोडिएको प्रश्न, माओवादी जनयुद्धको समयमा शङ्कर होटलदेखि बर्दियाको ठाकुरद्वारसम्म, नेपालगञ्जदेखि हापुरेसम्म शान्ति प्रक्रियाको लागि त्यत्रो लड्नुभयो, संविधान सभा लेख्ने सन्दर्भमा संविधान सभाभित्र पनि जानुभयो। अब अहिले न समानुपातिकमा बस्नुभयो न प्रत्यक्ष चुनाव लड्नुभयो। दीनानाथ शर्माले राजनीतिबाट सन्यास लिन खोजिया पो हो कि भन्ने एक खालको
बिल्कुलै होइन, त्यस्तो होइन। म चाहिँ त्यत्तिकै सक्रिय छु। मैले चाहिँ अहिले एउटा मात्रै के छ मेरो सपना भन्दाखेरि अब म कुनै पुच्छर झुडिएको पार्टीको चाहिँ सदस्य भएर चाहिँ मर्ने मलाई चाहिँ रहर छैन। नेपाल कम्युनिस्ट पार्टी जो पुष्पलालले चाहिँ स्थापना गर्नुभएको थियो, नरबहादुर कर्मचारीले चाहिँ स्थापना गर्नुभएको थियो, त्यसकारण नेपाल कम्युनिस्ट पार्टीको सदस्यता बन्ने र त्यसैको चाहिँ झन्डा ओढेर मर्ने एउटा चाहिँ मेरो सङ्कल्प त्यही छ।
न एमाले न माओवादी अब
त्यसको लागि चाहिँ म निरन्तर रूपमा राख्छु, राजनीतिबाट चाहिँ म सन्यास लिएको छैन। त्यस कारण चाहिँ राजनीतिबाट सन्यास लिएको भनेको निर्वाचन चुनावमा लड्यो भने मात्रै त्यो चाहिँ राजनीति गरेको भने, त्यसबाट बाहिर बस्यो भने राजनीतिबाट सन्यास लिएको भन्ने त्यस्तो त्यस्तो त्यो पनि बिल्कुलै होइन।
भूमिका नदेखिँदो रहेछ,
दोस्रो कुरा चाहिँ मैले चाहिँ अहिले चाहिँ मेरो ठाउँमा वाम तालमेल गरेर चाहिँ जिताउनु पर्ने थियो। यदि हामी तालमेल नगरेको भए, तिनवटा पार्टीको बिचमा तालमेल नभएको भए, जुन जिल्ला म थिएँ, मेरो जिल्ला, मेरो क्षेत्र, मेरो चाहिँ अञ्चल, त्यहाँ चाहिँ यो तिनवटा शक्तिको बिचमा जनमोर्चा, माओवादी र चाहिँ एमाले हामी नमिलेको भए त्यहाँ चाहिँ कुनै पनि एक सिट आउने स्थिति थिएन। त्यो चाहिँ वाम मोर्चा चाहिँ के अरे यो तालमेलको चाहिँ एउटा वातावरण सिर्जना गरेर त्यहाँ चाहिँ हामी चाहिँ संयुक्त रूपमा चाहिँ वाम तालमेलको आधारमा निर्वाचनमा जान सक्ने स्थिति सिर्जना भयो, जसले हामी चाहिँ परिणाम चाहिँ सबभन्दा राम्रो परिणाम आएर त्यो परिणाम राम्रो आउँछ भन्ने थाहा नभएको पनि होइन।
परिणाम देखायो
मलाई चाहिँ मेरो पार्टीको अध्यक्षले तपाईँ चुनाव लड्ने कि के गर्ने भनेर नभनेको पनि होइन, समानुपातिकमा राखौँ कि नराखौँ भनेर उहाँले नभनेको पनि होइन। तर अहिलेको सन्दर्भमा म चुनाव लड्नुभन्दा पनि मेरो चाहिँ आफ्नै चाहिँ विद्यार्थीहरू जो चाहिँ अहिले उनीहरूलाई चाहिँ अपर्च्युनिटी दिनुपर्छ, देवेन्द्र पौडेल अनि त्यसपछि त्यहाँ सूर्य पाठक, दुवै चाहिँ मेरो वडाको मान्छे, मैले पढाएको विद्यार्थी, मैले चाहिँ राजनीतिक ताते ताते बनाएको, मैले नै पार्टी सदस्यता चाहिँ दिएका यस्तो किसिमको चाहिँ साथीहरू, सबै साथीहरू त्यो चाहिँ दोस्रो पुस्ताका सबै चाहिँ तलबाट आउने, जनमोर्चाबाट आउने पनि हिजो चाहिँ 30 वर्ष जनमोर्चामा बसेर मैले बनाएका चाहिँ कार्यकर्ताहरू।
दोस्रो पुस्ता।
अब तिनी चाहिँ नेताहरू अहिले चाहिँ नेताहरू बनिसकेका छन् हाम्रो साथीहरू। अब तिनी साथीहरूलाई अब मैले चाहिँ अगाडि चाहिँ म प्रतिस्पर्धा गरेर म चाहिँ उनीहरूलाई दिन्न भन्नुभन्दा पनि उनीहरूलाई चाहिँ अगाडि राखेर र यहाँ चाहिँ अब अरू गर्ने राष्ट्रको लागि गर्ने राजनीतिमा चाहिँ सक्रिय भएर गर्ने अरू पनि अरू ठाउँहरू पनि छन्। म चाहिँ अरू ठाउँमा चाहिँ बसौँला, अरू ठाउँमा बसेर काम गरौँला। त्यसो हुँदाखेरि
भनेपछि सङ्घीय संसदभित्रको एउटा राष्ट्रिय सभामा दीनानाथ शर्मा कसो नहटाउला भन्ने हिसाबमा तपाईँको त्याग रह्यो यो।
होइन चाहिँ अध्यक्षले नि उहाँले अध्यक्षले मेरो अध्यक्षले तपाईँ चाहिँ समानुपातिक बस्ने कि प्रत्यक्ष निर्वाचितमा जाने कि अथवा राष्ट्रिय सभामा जाने भन्ने कुरा गर्नुभएको थियो। राष्ट्रिय सभा साथीहरूलाई चाहिँ तल काम गर्ने अवसर दिनुपर्छ जिल्लामा बसेर। त्यसो हुनाले म चाहिँ राष्ट्रिय सभामा पनि मलाई चाहिँ उपयुक्त हुन्छ है भन्ने चाहिँ हाम्रो सहमतिबाटै हामी चाहिँ गरेका छौँ। यसको अर्थ धेरै साथीहरूले कहीँ चाहिँ समानुपातिकमा नि नगर्ने, हामी चाहिँ बाहुन क्षेत्रीहरू समानुपातिकमा अहिले चाहिँ सायद हाम्रो साथीहरू जो एक दुईजना राख्नु भएको छ, हाम्रो पार्टीको अध्यक्षले हामीले राखेर पठाएको छौँ त्यसलाई, सायद चाहिँ उहाँहरू पनि आउनुहुन्छ पर्नुहुन्छ जस्तो मलाई लाग्दैन। तपाईँको चाहिँ सेक्युर चाहिँ यताभन्दा यता हुन्छ भनेर चाहिँ अध्यक्षले मलाई त्यतातिर सुझाव पनि दिनुभयो, सल्लाह पनि दिनुभयो। त्यस कारण हामीले जे गरेका छौँ
समावेशी चरित्रको राष्ट्रिय सभा र समावेशी चरित्रको प्रतिनिधि सभा बनाउँदै गर्दाखेरि अवसर अब त्यहाँनिर महिलाहरूले धेरै अवसर पाउने अवस्था छ, जनजाति आदिवासी समावेशी चरित्रको बनाउनै पर्यो।
महिला जनजाति समय सीमान्तकृत समावेश बिल्कुलै चाहिँ हामीले चाहिँ जति यो समानुपातिकबाट चाहिँ सायद सिट पाउँछौँ त्यो करिब करिब हामीले चाहिँ त्यही चाहिँ पक्षलाई दिनुपर्छ। त्यही चाहिँ सीमान्तकृत आदिवासी जनजाति दलित त्यसलाई चाहिँ नै सबै चाहिँ दिनुपर्ने स्थिति हुन्छ। त्यस कारण चाहिँ म राजनीतिबाट बिल्कुल बाहिर भएको, अलग भएको, अब रिङ आउट भएको बिल्कुलै होइन।
अब रिङ आउट भएको होइन,
त मैले भने नि म अझै चाहिँ सक्रिय हुन्छु र म नेपाल कम्युनिस्ट पार्टीको चाहिँ सदस्य भएर नेपाल कम्युनिस्ट पार्टीको झन्डा ओढेर पुच्छर झौडाएका चाहिँ पार्टी अब एमाले भन्ने, माओवादी भन्ने यी पार्टीको चाहिँ जरुरी छैन, मसाल भन्ने अब यस्ता किसिमको पार्टी छैन। यी सबै साथीहरूलाई चाहिँ एउटा ठाउँमा ल्याएर अबको चाहिँ हाम्रो चाहिँ मिसन भनेको सम्पूर्ण वामपन्थीहरूलाई एउटा एक ढिक्का बनाएर त्यसको चाहिँ नेपाल कम्युनिस्ट पार्टीको एउटा साझा झन्डा अथवा एउटा झन्डा, सिङ्गल झन्डा जो चाहिँ म त्यस बेला चाहिँ सदस्यता थियो बिल्कुलै मैले चाहिँ पुष्पलालजीबाट सदस्यता लिएँ।
सदस्यता लिँदा जुन अवस्था थियो मर्दाखेरि त्यही होस् भन्ने यहाँको अभिप्राय।
अब पुष्पलालजीले यो नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो। अब नेपाल कम्युनिस्ट पार्टीकै चाहिँ झन्डा ओढेर चाहिँ म चाहिँ मर्ने सङ्कल्प गरेको छु। त्यस कारण त्यो बिल्कुल म सक्रिय हुन्छु।
त्यो दिनसम्म राजनीतिमा तपाईँलाई देख्न पाइन्छ। अब जस्तो लगभग अन्त्य अन्त्यमा छौँ, सरकार गठनको सन्दर्भमा कति दिनसम्म पछि, कति दिनभित्र नेपाली जनताले नेपालमा वामपन्थी सरकार देख्न पाउँछन्?
अब सायद एक दुई दिनमा सायद समानुपातिकको एक दुई दिनमा चाहिँ यसको परिणाम चाहिँ क्लियर हुन्छ।
संविधान त 30 दिनको कुरा भयो, समानुपातिकता आज बेलुकीसम्म
अब भोलि शनिबार छ, आइतबार सायद निर्वाचन आयोगले त्यसको परिणाम चाहिँ औपचारिक रूपमा चाहिँ घोषणा गर्ला, राष्ट्रपति कहाँ पत्र बुझाउला, अनि त्यसपछि गजेटमा पनि त्यो चाहिँ सार्वजनिक होला।
औपचारिक घोषणा गर्ला,
त्यसपछि सरकार गठन प्रक्रिया अगाडि बढ्छ।
तर यता सरकारमा रहिराखेको शक्ति तपाईँहरू पनि हुनुहुन्छ अहिले कुनै न कुनै भूमिकामा, उसले बाटो मार्ग प्रशस्त गरिदिएन भने 30 दिन कुर्नु पर्ला।
मार्ग प्रशस्त गर्नुपर्छ। यदि त्यस्तो भएन भने त्यो अलोकतान्त्रिक नेपाली काङ्ग्रेस जस्तो जिम्मेवार पार्टी अलोकतान्त्रिक उसले चाहिँ आफ्ना ऊहरू अभिव्यक्तिहरू चाहिँ नि व्यावहारिक रूपमा अथवा चाहिँ मूर्त रूपमा अमूर्त रूपमा त्यसरी चाहिँ व्यक्त गर्छ, मलाई लाग्दैन।
संविधान त त्यही व्याख्या छ, संविधानमा त्यही व्यवस्था छ, हामीसँग कानुन छैन, त्योभन्दा बाहिर म जान्न भन्न त पायो नि त उसले। तपाईँले भने जस्तै राजनीतिक नैतिकताका कुरा आफ्नो ठाउँमा भए
त्यो त्यस्तो अब त्यो त एक महिना अड्काएर, एक महिना सरकारमा बसेर, एक महिना सत्तामा बसेर काङ्ग्रेसले चाहिँ गर्ने नै के हो? अथवा चाहिँ गर्यो भने पनि त्यो चाहिँ नेपाली जनताको लागि, अब नेपाली जनताले तिमी छोड भनेर चाहिँ जब भन्छ, नेपाली जनताले त त्यो चाहिँ राम्रो मान्दैन। यो चाहिँ अन्तर्राष्ट्रिय चाहिँ लोकतान्त्रिक मूल्य मान्यतामा पनि राम्रो हुँदैन। अन्तर्राष्ट्रिय कम्युनिटीले पनि त्यसलाई चाहिँ होइन अब किचलो गर्ने, यसो गर्ने, उसो गर्ने, दुई चार दिन चाहिँ लम्ब्याउँ भनेर अब हामी दुई चार दिन लम्बाएर हामी चाहिँ सरकारमै बस्छौँ, सत्तामै बस्छौँ र चाहिँ अब यो झन्डा हल्लाएरै हिँड्छौँ भनेर चाहिँ हाम्रो साथीहरूले भन्नु हुँदैन।
हुन्छ। समय र संवादको लागि धन्यवाद।
हस्, धन्यवाद।
दर्शकबिन, सगरमाथा विशेषको समय सकियो। आज हामीले समग्रमा प्रदेश र प्रतिनिधि सभा निर्वाचनको अन्तिम नतिजा आइसकेको सन्दर्भमा प्रत्यक्षतर्फ समानुपातिकको मतगणना लगभग सकिएको छ र अहिले पनि वाम गठबन्धन पहिलो र दोस्रो शक्तिकै रूपमा आइराखेको देखिन्छ।
2 नम्बरमा रहेको समानुपातिकतर्फ नेपाली कङ्ग्रेस छ, तर पनि वाम गठबन्धन बन्दा अब नेपालमा वामपन्थीको सरकार बन्नेमा कुनै पनि विवाद छैन र यो बहसको विषय पनि होइन र बन्न नहुने थियो, तर बहसको विषय बनिराखेको छ। अब राष्ट्रिय सभाको गठन कसरी हुन्छ, राष्ट्रिय सभाको गठन नभई सरकार कसरी हस्तान्तरण गर्ने, सरकार कसरी बन्छ, सरकार पहिले कि राष्ट्रिय सभा पहिले, अर्थात् सङ्घीय संसदले पूर्णता नपाइकन सरकार बन्छ कि बन्दैन, यो विवाद र यो बहसमा केन्द्रित रहेर हामीले संवाद गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता दीनानाथ शर्मासँग। समय र संवादका लागि म नेता शर्मालाई धन्यवाद दिन्छु। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।